ल आज म फाइनली गोर्खा आइपुगेको छु र आज चाहिँ मैले हजुरहरूको निम्ति चाहिँ यस्तो प्रकारको घार चाहिँ बनाएर लिएर आएको छु। कसरी बनाउँछ फुल भिडियो हेर्नु होला है त। घार बनाउनु देखाउनु भन्दा अगाडि चाहिँ मैले हजुरहरूलाई चाहिँ यो ठाउँ चाहिँ कस्तो छ त्यो देखाउनु एकदमै महत्त्वपूर्ण कुरा हुनेछ, किनभने चाहिँ ठाउँ अनुसार चाहिँ मौरी आउने नआउने हुन्छ। त्यसैले चाहिँ यो ठाउँको वरिपरि चाहिँ सालको बोटहरू र यस्तो फुल फुल्ने बोटहरू चाहिँ भएको कारणले चाहिँ हामी यो ठाउँमा चाहिँ मौरी राख्न लागेको छौँ। र योभन्दा माथि पनि खेतीपाती हुन्छ, प्लस डाँडाहरूमा चाहिँ मजाले सालहरू फुल्ने भएको कारणले हामीले चाहिँ आज यो ठाउँमा चाहिँ मौरी घार बनाउँदैछौँ। अब चाहिँ हामी सानो भाइसँग मिलेर चाहिँ एकदमै राम्रो एट्र्याक्टिभ मौरीघार बनाउँछौँ। र मौरीघार बनाउनुको लागि चाहिँ हामीले यहाँनिर चाहिँ ढुङ्गा खोज्नको निम्ति आइसक्यौँ, किनभने हामीले चाहिँ आज लोकल स्टाइलमा एकदमै इजी हुने तरिकाले चाहिँ हामी घार बनाउँदैछौँ। र यो घार बनाउनलाई चाहिँ हामीले चाहिँ सम्पूर्ण यहाँ खोल्चा खाल्चीको ढुङ्गाहरू र बारी कान्ला कुल्लीको ढुङ्गाहरू चाहिँ सबै जम्मा गर्नेछौँ। र हाम्रो चाहिँ अब ढुङ्गाहरू चाहिँ जम्मा भइसक्यो। अब यसलाई चाहिँ हामी वाटाभटी चाहिँ वाल लाउनु पर्ने हुन्छ। र वाल लाउनु चाहिँ हाम्रो भाइले लाएर चाहिँ देखाउँछन् कसरी लाउने भनेर चाहिँ स्टार्टिङमा म यहाँ क्यामेरा खिच्दैछु। र हामीले चाहिँ यसरी चाहिँ चारैतिर चाहिँ मजाले यसलाई चाहिँ नाप्नुपर्ने हुन्छ, किनभने यो चाहिँ माथिपट्टि बस्ने चाहिँ ढकनी हो। र यसलाई चाहिँ हामी अब फटाफटी चाहिँ वाल लाउनेछौँ। फाइनली हाम्रो वाल चाहिँ लगाइसक्यो र यस्तो प्रकारले चाहिँ हामीले वाल लगाएको छौँ। अहिले हेर्दा केही न केही देखिए तापनि अहिले एकछिन यसलाई राम्ररी पोतेपछि चाहिँ एकदमै एट्र्याक्टिभ हुन्छ। त्यसैले चाहिँ हामीले अब यसमा चाहिँ पोत्नको लागि चाहिँ माटो यसरी मजाले चाहिँ मुछ्दैछौँ। यदि हजुरहरू पनि बनाउँदै हुनुहुन्छ भने यसरी नै मुछ्नु होला। हाम्रो चाहिँ माटो मुछेर चाहिँ सकिसक्यो। अब चाहिँ हामीले जुन अघि नै वाल लगाएको थियो यसलाई चाहिँ चारैतिरबाट चाहिँ यसरी मजाले चाहिँ लिप्नुपर्ने हुन्छ, ताकि यसमा चाहिँ कुनै प्रकारको ग्याप नरहोस्, एकदमै भित्र चाहिँ मौरी बस्नलाई चाहिँ कम्फोर्टेबल होस् भनेर चाहिँ हामीले यसरी चाहिँ सम्पूर्ण ठाउँमा चाहिँ लिपेर चाहिँ राख्नुपर्ने हुन्छ। र हामीले चाहिँ यस्तो प्रकारले चाहिँ सम्पूर्ण ठाउँहरू टाल्यौँ पोत्यौँ र त्यसपछिबाट चाहिँ अब हामीले मौरीलाई चाहिँ एउटा सानो प्वाल राखिदिनु पर्ने हुन्छ, एउटा होइन दुइटा राखिदिन्छौँ हामी। र यसको लागि चाहिँ हामीले यसरी चाहिँ छिराउँदैछौँ। यो चाहिँ अलिक बाक्लो बनाएको छौँ। यहाँ चाहिँ हाम्रो जति गर्मी भए पनि जाडो भए पनि केही फरक पर्दैन, त्यसैले चाहिँ हामीले यति बाक्लो र यति मोटो तरिकाले चाहिँ भित्र काम गरेको छौँ। र हामीले चाहिँ फाइनली मौरी निस्किने जाने ठाउँ पनि हामीले चाहिँ बनाइदिइसक्यौँ। र हाम्रो भित्ता साइडमा चाहिँ यसरी किला राखेर चाहिँ ट्याक्क माथिको ढकनी चाहिँ हामी यस्तो प्रकारले चाहिँ राखिदिनेछौँ। र यो ढकनी राखेपछि चाहिँ हामीले यो ढकनीलाई पनि बराबरी लेभल गरेर चाहिँ सबै ठाउँमा चाहिँ मजाले लिप्नुपर्ने हुन्छ। भएसम्म अलिक बाक्लै माटो चाहिँ चढाइयो भने चाहिँ एकदम उपयुक्त हुनेछ।
लगभग हाम्रो घार चाहिँ बनेर रेडी भइसक्यो, तर अझ पनि यसमा धेरै कामहरू बाँकी छ। त्यसैले चाहिँ अझै पनि हाम्रो चाहिँ यो थोरै टाकनटुकुन रहेको लिपलापलाई चाहिँ अझै कम्प्लिटली चाहिँ राम्रो तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। र अहिले हाम्रो घार हेर्दा चाहिँ यस्तो देखिए तापनि अहिले हामी बनिसकेपछि चाहिँ यो घारलाई एकदमै मौरीलाई चाहिँ आकर्षक गर्न सक्ने चाहिँ बनाउँछौँ। र हामीले चाहिँ अब फाइनली घार बनिसक्यो र घारको मुखमा चाहिँ रातो लगाइदिनु पर्ने हुन्छ यसरी नै। त्यसैले चाहिँ हामी रातो माटो लिनलाई वनमा आएको छौँ। वनको माटो लिएर आइसक्यौँ, तर रातो माटोले लिप्नुभन्दा अगाडि चाहिँ हामीले यसरी गाई बस्तुको गोबरले चाहिँ मजाले एकचोटि लिप्नुपर्ने हुन्छ। त्यसैले चाहिँ हामीले यहाँ गोबर रेडी पार्दैछौँ सम्पूर्ण घारलाई चाहिँ लिप्नको लागि। ल सर्लक्क लाएर चाहिँ बाहिरपट्टि हामी लिपिसक्यौँ, पोतिसक्यौँ। अब भित्रपट्टि पनि गोबरले चाहिँ मजाले पोत्नुपर्ने हुन्छ र जुन माउरी बस्ने ठाउँ त्यतातिर चाहिँ पोत्नु हुँदैन है। ल हामीले चाहिँ यसमा चट्ट लाएर चाहिँ गोबरले पनि लिपिसकेको छौँ भित्र बाहिर नै। अब यसमा चाहिँ हामीले अघि नै देखाइए जसरी चाहिँ यसरी चाहिँ घारको मुखमा चाहिँ रातो माटो चाहिँ लगाइदिनु पर्ने हुन्छ, किनभने माउरीले चाहिँ कि रातो कि चाहिँ कालोलाई चाहिँ एकदमै मौरीले मन पराउँछ र मौरी चाहिँ छिटोभन्दा छिटो आकर्षक भएर चाहिँ यो घारमा आओस् भनेर चाहिँ हामीले गोबरले पोते पछाडि चाहिँ हामीले घारको मुखको प्वाल प्वालमा चाहिँ हामीले यसरी चाहिँ रातो माटो दल्दैछौँ। ल अब हाम्रो फाइनली घारको मुख पनि पोतिसकियो रातो माटोले। अनि भित्र चाहिँ हाम्रो यस्तो प्रकारको चाहिँ रहेको छ। माथिपट्टि जुन मौरी बस्ने ठाउँ चाहिँ एकदम सफा हुनुपर्छ, मौरी जहाँ झुन्डेर बस्छ र अन्ततिर चाहिँ सम्पूर्ण ठाउँमा चाहिँ मजाले गोबरले हामीले लिपिदिएका छौँ। यतापट्टिको ढकनीको रूपमा चाहिँ हामीले यसरी ढुङ्गालाई प्रयोग गर्नेछौँ र ढुङ्गा चाहिँ हामीले राखिसक्यौँ। अब यसमा पनि हामीले चाहिँ फटाफटी चाहिँ यो साइड पनि टालिदिनु पर्ने हुन्छ। यसरी चाहिँ हामीले टालेर पनि सघाइसक्यौँ र हाम्रो सम्पूर्ण घारहरू चाहिँ कम्प्लिट भइसक्यो। अब यो माथि चाहिँ हामीले यसलाई छाना जस्ता सस्ता के के छ राखिदिएपछि चाहिँ हाम्रो घार कम्प्लिटली बी ट्र्याप चाहिँ हुन्छ, रेडी हुन्छ। मौरी हामीले ट्र्याप गर्नलाई चाहिँ रेडी हुन्छ र हाम्रो सम्पूर्ण कुराहरू कामहरू चाहिँ सकिसक्यो। अब यसमाथि छोपछाप गरेर चाहिँ हामी जाने हो र मौरी चाहिँ कतिमा आउँछ के आउँछ र आउँछ आउँदैन भन्ने कुरा जान्नु चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् अनि साथमा आएको बेल आइकनलाई क्लिक गर्नुहोस्। र यो भिडियो थोरै पनि राम्रो लाग्यो भने आफ्नो साथी अथवा आफन्तहरूलाई सेयर गरेर चाहिँ हामीलाई सपोर्ट गर्नुहोस्। यदि हजुरहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ भने चाहिँ हामी यस्तै यस्तै भिडियो चाहिँ हजुरहरूको लागि लिएर आइरहनेछौँ। र यो भिडियो बनाउनलाई चाहिँ धेरैभन्दा धेरै मेहनत लागेको हुनाले चाहिँ हजुरहरूबाट चाहिँ म थोरै सपोर्टको अपेक्षा गर्छु। र सपोर्ट गर्नको लागि चाहिँ मैले भनिहालेँ अघि नै पनि सब्सक्राइब एवं लाइक चाहिँ गरिदिनु भयो भने चाहिँ हामीलाई यस्तै यस्तै भिडियो बनाउनलाई चाहिँ एकदमै धेरै मोटिभेट हुनेछौँ। र हजुरहरूले पनि यस्तै यस्तै भिडियो हेरेर चाहिँ मौरी पालन सुरु गर्न सक्नुहुनेछ। यो मौरी पाल्नलाई चाहिँ धेरै गाह्रो छैन, यसरी सजिलै तरिकाले चाहिँ हामीले पैसा नलाइकन पनि हामीले चाहिँ यसरी चाहिँ लगानी लाएर गर्न सक्छौँ। र अब चाहिँ हाम्रो सम्पूर्ण कामै सकियो, ए टु जेडै काम सकिसकेको छ। र मैले चाहिँ यसरी यो एउटा ठुलो घार यो चाहिँ मुनिबाट सकेसम्म भित्र पानी पसे पनि यो मुनिको प्वालबाट चाहिँ जाओस् भनेर चाहिँ यसरी चाहिँ मैले दुईवटा प्वाल राखिदिएको छु। र माउरी आयो भने दुईवटा प्वालमा चाहिँ एकदमै उसलाई बस्न सजिलो हुन्छ, प्लस चाहिँ यिनीहरूलाई हावा पनि प्रशस्त मात्रामा चाहिँ यिनीहरूले लिन पाउँछ। र एकचोटि यहाँ माउरी आयो भने चाहिँ कमिलाहरू माकुराहरूले दुःख दिएन भने चाहिँ लङ लास्टिङै बस्छ, लाइफ टाइमै बस्ने भएको कारणले चाहिँ यसलाई चाहिँ मैले यसरी चाहिँ पानीभित्र छिरिहाल्यो भने पनि मुनिबाट जाओस् भन्ने हिसाबले चाहिँ दुईवटा प्वाल राखेको छु। र यहाँनिर चाहिँ वरिपरि हेर्न सक्नुहुनेछ, चारैतिर चाहिँ यो माथि देखिराख्नु जुन देखिराख्नु भएको छ यो चाहिँ सालको बोट, यतातिर हेर्न सक्नुहुन्छ चारैतिर चाहिँ फुलै फुल फुल्ने ठाउँ चाहिँ रहेको छ। र हाम्रो चाहिँ यहाँनिर बाट उतापट्टिको डाँडाहरूमा पनि प्रशस्त मात्रामा साल फुल्दो रहेछ र साल फुल्ने भएको कारणले चाहिँ यहाँनिर चाहिँ माउरी एकदमै धेरै आउँछ। र यहाँनिर चाहिँ वरिपरि खेतीपातीहरू पनि प्रशस्त मात्रामा लाउने र यहाँनिर चाहिँ फालफुलको बोट बिरुवा पनि धेरै भएको कारणले चाहिँ मलाई यहाँनिर यस्तो आइडिया आएको हुनाले चाहिँ म 2-4 दिनको लागि यहाँ गोर्खा आएको थिएँ। त्यसैले चाहिँ मैले यसै ठाउँमा चाहिँ एउटा सानो बी ट्र्याप पनि राखेको छु, बनाएको छु। र यो सम्पूर्ण कुरा चाहिँ मैले हजुरहरूलाई देखाइहालेको छु कसरी बनाएँ के गरेँ भनेर चाहिँ। र यहाँनिरबाट चाहिँ हामीले यसरी हेऱ्यो भने चाहिँ गणेश हिमाल पनि देख्न सकिन्छ। र यहाँ मुनि चाहिँ दरौदी खोला छ जुन चाहिँ गणेश हिमालबाट चाहिँ बगेर आएको भन्ने चाहिँ मैले बुझेको छु। र यहाँबाट हेर्दा पनि यसरी चाहिँ फालफुलै फालफुल देखिन्छ। र मैले चाहिँ मौरी घार राखेको चाहिँ यता घरभन्दा पछाडिपट्टि चाहिँ थोरै ठाउँ खाली थियो, त्यही ठाउँमा चाहिँ मैले यसरी चाहिँ हामीले राखेका छौँ। र अब चाहिँ यो घार चाहिँ सम्पूर्ण रेडी भइसक्यो र राम्रै सुकेको छैन, तर मलाई अलिक घर फर्किनु हतार भएको कारणले चाहिँ मैले यसलाई चाहिँ यतिकै छोडिदिएँ, यो चाहिँ सुक्छ। र म फेरि केही समय पछि आउँछु जुन चाहिँ मौरीहरू यसमा आइसकेपछि। यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु। आजलाई यति नै, लभ you all.